ब्याचलर पढ्न आउने साथीहरूले यो दुई तिनवटा कुरा एकदम ध्यान दिएर आउनु होला। तपाईँहरू ल्याङ्ग्वेजलाई एकदम धेरै फोकस गरेर आउनु होला, किनभने तपाईँहरू जब आउनुहुन्छ नि, अनि तपाईँहरूले हप्ताको 2-3 दिन मात्रै काम गर्न पाउनुहुन्छ, किनभने 2-3 दिन तपाईँको कलेज पनि हुन्छ। त्यो 2-3 दिन कलेज पनि जानुपर्ने हुन्छ। अनि त्यो 2-3 दिन काम भनेको, पार्ट टाइम जब भनेको तपाईँको यो फ्रेन्चहरूले मात्रै दिन्छ कि तपाईँहरूलाई। यो जस्तै अब मानौँ न रेस्टुरेन्टको कुरा ल्याउँ। रेस्टुरेन्टमा तपाईँको यो नेपाली, इन्डियन या हाम्रो एसियन कुनै पनि चाइनिज रेस्टुरेन्टहरूले तपाईँको त्यो हप्ताको एक दिन दुई दिन काम दिँदैन के। यिनीहरूले फुल डिक्लेयर गर्नुहुन्छ भने, जस्तै म सधैँ गर्छु, 12-12 घन्टा डेलीको डेली गर्छु भनेर मात्रै काम दिन्छ यिनीहरूले, नत्र दिँदैन। त्यो भनेको तपाईँले कलेज छोड्नुपर्ने हुन्छ तपाईँलाई। त्यही भएर त्यो ल्याङ्ग्वेजलाई फोकस गरेर आउनुभयो, अलिअलि ल्याङ्ग्वेज आउँछ भने तपाईँलाई त्यो फ्रेन्चहरूले तपाईँलाई त्यो पार्ट टाइम जे होस् प्रोभाइड गर्छ कि यहाँ काम छ, पार्ट टाइम प्रोभाइड गरिदिन्छ। अर्को कुरा के हुन्छ कि म पढ्छु अनि पढ्दा पढ्दै म आफ्नो कलेजको फी पनि तिर्छु अनि घरमा पनि अलिअलि पैसा पठाउँछु, त्यो सोचेर नआउनु होला, होइन। कलेजको फी ल तपाईँ जसरी तसरी म्यानेज गर्न सक्नुहुन्छ, केही छैन। त्यो यहाँ आएपछि तपाईँलाई त्यो बाटो तपाईँहरूलाई थाहा भइहाल्छ, होइन। कलेजको फी तपाईँले म्यानेज गर्न सक्नुहुन्छ, तर कलेजको फी म्यानेज गर्दा गर्दै म घरमा पैसा पठाउँछु अलिअलि अनि आफ्नो कलेजको फी पनि तिर्छु भनेर त्यो हुँदैन। त्यो अलिकति माइन्ड मेकअप गरेर आउनु होला। तपाईँ खान सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, तर कलेजको फीलाई अलिकति के भन्छ त्यो घर पठाउने कुरालाई अलिकति साइडमा राखेर मतलब त्यो माइन्ड मेकअप नगर्नु होला। त्यो अलिकति अलिकति इम्पोसिबल छ कि त्यो सम्भव छैन। र अर्को कुरा, इफ यो दुइटै कुरा म्यानेज गर्न सक्नुभयो भने 1-2 वर्ष, होइन, अलिकति पैसालाई कम इम्पोर्टेन्स दिनुभयो भने तपाईँले कलेज चेन्ज गर्नु पर्दैन। यो कलेज चेन्ज भनेको तपाईँको जस्तै अब फर्स्ट इयरमा आउनुभयो, अब अर्को इयरदेखि त तिर्नुपर्छ नि त, 7-8 हजार युरो तिर्नुपर्छ। त्यो भएर धेरै साथीहरूले कलेज चेन्ज गर्छ यहाँ, होइन। त्यो अलिक सस्तो सस्तो कलेजमा जाने। अनि त्यो पढाइ भनेको त्यहाँ पनि हुन्छ, नहुने होइन, तर अब हुन्छ नि फ्युचरको लागि त राम्रो राम्रो फ्युचरको लागि हेर्नुहुन्छ भने राम्रो फ्युचरको लागि त्यो छैन। त्यही भएर त्यो तपाईँ अब फाइनेन्सियली प्रिपेयर हुनुहुन्छ भने त्यो तपाईँले कलेज चेन्ज चाहिँ गर्नु पर्दैन। अब कलेज चेन्ज गर्नु परेन भने फ्युचर पनि अलिकति जे होस् राम्रो हुन्छ। अनि मतलब त्यस्तो गाह्रो अब लङ टर्मको लागि त्यस्तो गाह्रो हुँदैन। सो त्यही हो, फाइनेन्सियली अलिकति स्टेबल भएर आउनु, ल्याङ्ग्वेजलाई फोकस गरेर आउनु, अनि यहाँ आएर कलेज चेन्ज नगर्नु कि अरूको हुन्छ नि देखासिकी गरेर अरूले 3,000 युरो कमाइरहेछ, 4,000 युरो कमाइरहेछ, यति कमाइरहेछ, होइन, त्यो देखासिकी गर्नु भएन भने त्यस अलिकति जस लङ टर्मको लागि राम्रो हुन्छ। न त सर्ट टर्ममा त ठिकै छ, सर्ट टर्ममा त तपाईँले यहाँ आएर राम्रो पैसा कमाउन सक्नुहुन्छ, त्यसको लागि त केही उ छैन। तर कलेज छोडेर, होइन, कलेज नगएर पैसा कमाउनु, होइन, अनि त्यसपछि ल ठिक छ, मास्टरवालाहरूलाई ठिक छ, मास्टरवालाहरूले त एक वर्षको कोर्स हुन्छ, कलेज सकिन्छ उसको एक वर्षमा जसरी तसरी। अनि उनीहरूले त अब ल ठिकै छ, अर्को वर्षदेखि जस्ट नामको लागि एडमिसन गर्नु या ठिकै छ कलेज जस्तो जस्तोसुकै कलेजमा पनि एडमिसन गरेर जस्ट भिजाको लागि मात्रै गर्ने भने त ठिकै छ, उनीहरूलाई केही फरक पर्दैन। तर तपाईँहरूलाई त अलिकति बाह्रको सर्टिफिकेटले तपाईँलाई यहाँ मतलब कुनै पनि कन्ट्रीमा कसले तपाईँलाई राम्रो जब दिन्छ र, होइन? अलिकति हुनु एटलिस्ट ब्याचलरको त हुनु पऱ्यो नि राम्रो कलेजको सर्टिफिकेट। र त्यो ब्याचलरको राम्रो कलेजको सर्टिफिकेट भएन भने, राम्रो कलेजबाट तपाईँले स्टडी गर्नुभएको छैन भने, अनि इफ तपाईँसँग त्यस्तो खासै नलेज छैन भने अनि कसले दिन्छ तपाईँलाई राम्रो जब? अनि त्यसपछि भन्नुहुन्छ कि होइन यो कन्ट्री नराम्रो हो, यो यहाँ जबै पाइँदैन, यस्तो पाइँदैन, उस्तो पाइँदैन। पाइन्छ के पाइन्छ, तर त्यसको लागि आफूले प्रिपेयर हुनु पर्यो, होइन। ब्याचलरमा आएर फटाक्से जब चेन्ज के भन्छ कलेज चेन्ज गरिहाल्ने, पैसा कमाउन थाल्ने, पैसा त ठिकै छ। अब पैसै कमाउन आउनुहुन्छ, होइन, म पढ्दिनँ, म पैसै कमाउँछु, मलाई पैसाले मतलब छ भने त अब त ठिकै छ, त्यसको लागि त अब केही भन्न सकिँदैन। मस्त आउनु, पैसा कमाउनु, पैसा कमाउनुको लागि धेरै राम्रो छ। पैसा कमाउनुको लागि तपाईँलाई धेरै टेन्सन लिनु पर्दैन। पैसा अलिअलि ल्याङ्ग्वेज सिक्नु, सिकेर आउनु, यहाँ पैसा कमाउनुको लागि टेन्सन लिनु पर्दैन, पैसा कमाइन्छ, केही पनि छैन। तर त्यही हो, पढ्न चाहनुहुन्छ भने यो दुई तिनवटा कुरा चाहिँ एकदम लङ टर्मको लागि हेर्न चाहनुहुन्छ भने यो एक दुईवटा कुरा चाहिँ एकदम ध्यान दिएर आउनु कि ल्याङ्ग्वेजलाई फोकस गरेर आउनु। तपाईँले पार्ट टाइम जब गर्नुपर्छ। पार्ट टाइम जब गरेर तपाईँले जे होस् हुन्छ के म अलिअलि मतलब आफूले खर्च पनि आफ्नो खर्च पनि धान्न सकिन्छ र त्यही पार्ट टाइम जब गरेको ठाउँमा अलिअलि तपाईँको कुनै कुनै दिन अब अलि 2-4 आवर, 2-4 घन्टा बढी काम गर्न दिइहाल्यो भने तपाईँले कलेजको फी पनि भ्याउनुहुन्छ, त्यसको लागि प्रब्लम हुँदैन। तर जे होस्, अब लङ टर्मको लागि चाहनुहुन्छ भने कलेज सलेज छोड्ने काम नगर्नु होला, आउनु होला, पढ्नु होला राम्रोसँग। घरमा अलिकति पैसा पठाउन गाह्रो होला ब्याचलरहरूलाई। सो यही हो, दुई तिनवटा कुरा ध्यान दिनुपर्ने सबभन्दा त्यही हो कि तपाईँ ल्याङ्ग्वेज प्लसमा फाइनेन्सियली स्टेबल भएर आउनु होला अलिकति, अनि आउने बित्तिकै कलेज चेन्ज गर्ने काम नगर्नु होला। तर यहाँ जब छ, फ्युचर पनि छ, तर आफूले चाहिँ सेटल हुनुपर्छ। सो यही हो। आउनु सबैजना, welcome छ सबैजनालाई। अनि thank you भिडियोहरू हेरिदिनु भएकोमा। फेरि अब अर्को भिडियोमा अर्को इन्फर्मेसन लिएर आउनेछु। सो सब्सक्राइब गरिराख्नु होला। Thank you सबैजनालाई।